व्यवसायिक रूपमा पशुपालन गरेर रोजीरोटी चलाउँदै आएका किसानहरू केही न केही समस्याले पिरोलिरहनु पर्ने अवस्था छ। कहिले डीडीसीले भुक्तानी नगर्दा त कहिले दुग्ध डेरीहरूले नै सरकारले तोकेको समर्थन मूल्यभन्दा कम रकम भुक्तानी गर्दा किसानले झेल्न परेको सास्ती र कठिनाइका बारेमा रहेर कुराकानी गर्न धनकुटाका दुग्ध उत्पादक जिल्ला सहकारीका सचिव रोमबहादुर बाजिमपाकका साथै दुग्ध उत्पादक कृषक कुमार राउत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कुमारजी, सबैभन्दा पहिले त किसानहरूले मेहनत गरेर पशुपालन गर्छन्, दुग्ध पदार्थहरू उत्पादन गर्छन्, तर समयमा भुक्तानी पाउँदैनन्, के भन्नुहुन्छ?
सर नमस्ते। हामी पशुपालन किसानहरू मार्कामा परिरहेका छौँ। अब डेरी उद्योगहरूले हाम्रो एक त रेट पनि घटाएको र बेलामा पैसा भुक्तानी नगरेको हुनाले हामी पशुपालन अधिकांश किसानहरू हामी अहिले ब्याङ्किङ क्षेत्रमा पनि पलायन भइसकेका छौँ। अब हाम्रो डेरीहरूबाट कुनै पनि पैसा भुक्तानी नहुने र रेट पनि घटाएर मन परिदिने गरेको कारणले गर्दा हामी ऋण लिएर चाहिँ पशुपालन गर्ने किसानहरू अहिले ब्याङ्कबाट पनि लिलामीमा पुगिसकेका छौँ। र हाम्रो डेरीले पैसा धेरै 1.5 वर्ष जस्तो भइसक्यो हामीलाई रेट घटाएर उहाँहरूको मन परी रेट दिने, कसैले 55 रुपियाँ दिने, कसैले 60 रुपियाँ दिने, कसैले 50 रुपियाँ दिने, यस्तो हाम्रो पशुपालनमा धेरै ज्यादती र नेपाल सरकारले पनि तोकेको बमोजिम चाहिँ 2080 सालमा चाहिँ 80 साल 8 महिना 7 गते चाहिँ नेपाल सरकारले घटाउनु किसान पैसा नघटाइकन दिनु भनेको पनि हाम्रो त्यसले आफूले चाहिँ घटाएर दिइराख्नु छ। र अब हामी एकदम नस्तामा हामी एकदम अब पनि छैन कि जस्तो हाम्रो अवस्था आइसकेको र हामी अहिले
मोरङका दुग्ध किसानहरूले पत्रकार सम्मेलन नै गरेर सरकारले तोकेको मूल्य नपाएको भन्दै आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। तपाईहरूको मुख्य असन्तुष्टिहरू के के हुन्, मागहरू के के हुन्?
हाम्रो पहिलो हाम्रो मागहरू भनेको सरकारले तोके बमोजिमको हाम्रो प्रदेश 1 नम्बर प्रदेश कोशी प्रदेशमा चाहिँ सरकारले तोके बमोजिम रेटहरू भइराखिएको छ, अवस्था देखिएको छ। र कोशी प्रदेशमा चाहिँ सरकारले तोकेको रेट पनि हामी किसानले दुध उत्पादन किसानले नपाउने, सरकारको अनुदानहरू पनि हामी स्वयं किसानहरूले नपाउने, हामी खेतबारी आफ्नो पशुपालनमै व्यस्तताको कारणले हामी किसानहरूले यस्तो नपाउने र सरकारले दिए पनि हामी किसानको ठाउँमा चाहिँ किन पुग्दैन, हामी किसानले लिन जाँदा हामी किसान चाहिँ त्यो ठाउँमा पुग्दाखेरि हाम्रो कुराहरू किन सुन्ने हुँदैन भनेर हाम्रो ठुलो एउटा आशंका भइराखिएको छ। अब हामीले योभन्दा एक महिना अगाडि पुस 18-28 गतेतिर पनि हामी मुख्यमन्त्री कार्यालयमा डेलिगेसन गयौँ। मुख्यमन्त्रीज्यूले राम्रो रेस्पोन्स गर्नुभएको थियो। अब फेरि हाम्रो 3 गते चाहिँ फेरि बोलाउनु भएको छ, 3 गते 4 गते हामीलाई एकपल्ट फेरि मिटिङ राख्छु भन्नुभएको छ। अब उहाँले के कस्तो गर्नुहुन्छ र अहिले प्रदेश सरकारले किसानहरूलाई चाहिँ ब्याज अनुदानमा 6% ब्याज अनुदानमा 3 करोडसम्मको ऋण दिने भनेर एउटा कार्यविधि बनाउनु भयो। प्रदेश सरकारले यो नीति ल्याउनु भयो, हामी धेरै खुसी थियौँ। अब हामी रुग्ण भएका, हामी डेरीबाट थेलथिलो भएका, हामी र व्यवसायिकहरू चौपट भएका किसानहरूले यो पैसा पाउँदा, यो अनुदान पाउँदा हामी धेरै खुसी थियौँ। तर हामी यो प्रदेश सरकारको यो अनुदानले हामी निराश भएका छौँ, किनकि हामी यो पुराना डेरीहरूलाई, पुराना पशुपालन किसानहरूलाई चाहिँ नदिने अवस्था उहाँहरूको कार्यविधि रहेछ। हामी कालो सूचीमा परेका, ब्याङ्कबाट किस्ता तिर्न नसकिएर कालो सूचीमा परेकालाई चाहिँ उहाँहरूले रोकेर अहिले नयाँ नयाँ जुन व्यवसायिकहरू गर्न चाहनेहरूलाई मात्रै यो रहेछ। र हामीले बारम्बार सुनसरी, मोरङ, झापा हामी 3 जिल्लाका किसानहरू अहिले लगातार हामीहरू भइरहेछ, मिटिङहरू भइराखेको छ। अब डेलिगेसन हाम्रो मुख्यमन्त्रीज्यूसँग पनि कुराकानी गरिरहेका छौँ, तर हाम्रो कुरा अलिकति सुन्नाइ हुँदैन कि जस्तो लागिरहेको छ। अब भोलि पर्सि 3 गतेतिर पनि हामीलाई बोलाइराख्नु भएको छ र हामी अत्यन्तै अवस्थामा कृषि प्रधान देश नेपाल भनेर एउटा नारा छ, तर हामी किसानहरूले यो कुराहरू चाहिँ पाइरहेको अवस्था छैन। अब हामी किसानभन्दा बिचौलिया अगाडि नै पुगेर सबै सेटिङहरू भइरहेको जस्तो अनुभव रहिरहेछ हाम्रो। त्यस कारणले गर्दाखेरि हामी आतुर भएर हाम्रो अब यो नेपालमा यो व्यवसाय गर्ने, पशुपालन गर्ने हाम्रो अवस्था छैन। अब हामी बाहिर पलायन हुनुपर्छ कि भन्ने अवस्थाले हामी अहिले भौतारिराखेको अवस्था छ। हजुर,
रोमबहादुरजी, मलाई सुन्दै हुनुहुन्छ? कुमारजी, तपाईँलाई म फेरि जोड्न चाहे। सबैभन्दा पहिले त यो समस्या अल्पकालीन होइन, दीर्घकालीन समस्या हो।
हस्,
दुग्ध उत्पादक किसानहरूले वर्षेनी यस्ता समस्याहरू भोगिराख्नुपर्ने हुन्छ, तर यसको दीर्घकालीन समाधान भएको देखिँदैन। तपाईँहरूले आफ्नो माग सुनवाईका लागि मुख्यमन्त्री समक्ष पनि पुगेको भन्नुभयो। कुन निकायबाट के के पहलहरू भएका छन् यी समस्या समाधानका लागि र तपाईँहरूले के के पहल गर्नुभएको छ?
हामीले मुख्यमन्त्रीसँग दुईटा मात्रै प्रस्ताव लिएर गएका थियौँ। एउटा प्रस्ताव छ हाम्रो दुधको मूल्य नेपाल सरकारले दिए तोके बमोजिमको हामीले भुक्तानी पाऊँ भनेर एउटा लिएका छौँ। दोस्रो पक्ष छ हामी पुराना फर्महरू, पुराना दुध उत्पादन गाई पशुपालन किसानहरू, अहिले अधिकांश किसानहरू ब्याङ्किङ क्षेत्रबाट कालो सूचीमा परेका छौँ। यो कालो सूचीमा परेकालाई पनि हामी गर्छौँ। हामी यो पशुपालनमा हामी यो तरिकाले हामीलाई घाटा भयो, हामी अब यो हिसाबले हामी गरेर किस्ता नियमित गर्छौँ भनेर चाहिँ हामी त्यो हाम्रो ऊर्जा, हाम्रो बल, हाम्रो क्यापेसिटीलाई उहाँले मूल्याङ्कन गरेर हामीलाई फेरि पुनः कर्जा व्यवस्था गरेर चाहिँ हाम्रो फर्म सञ्चालन गरिदिनुहुन्छ होला भनेर हामी एउटा आशा लिएर हामी दुईवटा कुराले मात्रै लिएर त्यहाँ पुगेका छौँ। अरू हामीलाई त्यस्तो कुनै कुरा धेरै कुरा लिएर गएका होइनौँ। हाम्रो एउटा किसानले आएका अनुदानहरू, किसानले पाउने सेवा सुविधाहरू स्वयं किसानले पाओस् र गर्छु भनेका किसानहरूलाई, गर्छु भनेका पशुपालन व्यवसायीहरूलाई चाहिँ गर्नबाट वञ्चित नहोस्, नियम नीति कानुनहरू अलिकति सहज तरिकाले गरिदिनु पर्यो कृषि क्षेत्रलाई भनेर हामीले दुईटा कुरा चाहिँ माग लिएर गइरहेका छौँ।
अनि मुख्यमन्त्रीले के आश्वासन दिनुभयो तपाईँहरूलाई?
हजुर, उहाँले मुख्यमन्त्रीज्यूले चाहिँ ठिक छ, तपाईँहरू किसानहरूलाई चाहिँ समस्या पर्छ, तपाईँहरूलाई यो कार्यविधिले छुँदैन भने केही न केही हामी तपाईँहरूलाई गरेरै लानेछौँ भनेर उहाँले ठुलो आश्वासना दिनुभएको छ। र उहाँले हाम्रो यो कार्यविधि बनाउने प्रशासनीय मन्त्री, कानुन मन्त्रीकामा पनि पठाउनु भयो। तर उहाँले चाहिँ जसरी मुख्यमन्त्रीले रेस्पेक्ट गरेर हामीलाई हाम्रो मन हल्का गरिदिनु भएको थियो, त्यसरी उहाँ कानुन मन्त्रीले चाहिँ गर्न सक्नु भएन। उहाँले इन्कारै जस्तो गरेर हामीलाई पठाउनु भयो। हामी त्यहाँ सुनसरी, मोरङ, झापाका किसानहरू गएका थियौँ र हामीले फेरि यो काम भएन, हामीलाई हजुरले नै यो काम गर्नु पर्यो भनेर हामीले मुख्यमन्त्रीज्यूलाई रिक्वेस्ट गर्दाखेरि मुख्यमन्त्रीज्यूले फेरि 3 गतेको दिन, अब अहिले काठमाडौँतिर हुनुहुन्छ अरे, 3 गते 4 गते हामीलाई कुन दिन बोलाएर फेरि र हाम्रो मुख्यमन्त्री अब सरकार पक्षबाट हामी किसान पक्षबाट बसेर चाहिँ एउटा छलफल गर्ने भन्ने कुरो हाम्रो उठेको छ।
सरकारले फागुन 19 गते 2079 सालमा दुधको समर्थन मूल्य तोकेको थियो, तर त्यो अनुसारको मूल्य डेरी व्यवसायीले दिएनन्, समर्थन मूल्य दिएनन्। उनीहरूको खासमा समस्या के हो, किन दिन चाहँदैनन्?
हजुर, राम्रो प्रश्न सोध्नुभयो। यो हजुरको हामीलाई रेट चाहिँ कसरी दिन सक्नुहुने, उहाँ यस्तो एउटा कस्तो हामी कहाँ अल्मलिराखेका छौँ भने पनि हामी स्वयं उत्पादन गर्ने किसान हौँ, पशुपालन गरेर दुध उत्पादन गर्ने किसान हौँ। हामीले उत्पादन गरेको दुध 4 फ्याट 8 SNF को हामी लगेर एनडिसीहरूलाई जुन डेरीहरूलाई दिन्छौँ, त्यो डेरीहरूले चाहिँ त्यही दुधलाई चाहिँ रिस्वाइट र पास्चराइज गरेर 3 फ्याट र 8 SNF को दुध उहाँहरूले बजारमा पठाइराख्नु भएको छ। र हामीलाई जुन सरकारले तोकेको रेटभन्दा उहाँहरूले 30 रुपियाँ पैसा, 30देखि 35 रुपियाँ पैसा मार्जिन राख्नु भइरहेको छ। अझै हामीले दिएको दुधभन्दा पनि उहाँले 1 फ्याट चाहिँ निकालेर अहिले लगिराख्नु भएको छ भने उहाँहरूलाई करिब 45-50 रुपियाँ 1 लिटर बराबरको प्रोफिट आइरहेको छ। र हामी किसानले चाहिँ तपाईँको 40 रुपियाँ, 50 रुपियाँ, 55 रुपियाँ, धेरै भएको 60 रुपियाँमा बेच्ने अवस्था आएको छ। र उहाँहरूले एउटा सिन्डिकेटै लगाइराख्नु भएको छ। अब हामी किसानले लगानी गर्न सक्दैनौँ, दुध उत्पादन गर्नलाई गाई किन्नु पर्यो, गोठ बनाउनु पर्यो इत्यादि कुरामा खर्च भएर हामीले डेरी सम्बन्धी चाहिँ हामीले यो प्रशोधन गर्न नसकेको कारणले हामीलाई उहाँहरूले चाहिँ हाम्रो उसको बेफाइदा लिइराख्नु भएको छ।
अब तपाईँहरू के गर्नुहुन्छ? यी समस्याहरू समाधान भएन भने के गर्नुहुन्छ?
हामी अहिले त सरकारसँगै रिक्वेस्ट गरिरहेका छौँ, मुख्यमन्त्रीज्यूले अथवा सरकारबाटै हामीलाई यो पहल होस्, हामी किसानलाई केही न केही राहत गरिदिनु पर्यो भनेर हामी कल गरेछौँ। र उहाँहरूले हाम्रो 3 गते 4 गतेको मिटिङले पनि उहाँहरूले गर्न सक्नु भएन भने हामी सशक्त आन्दोलन किसान पशुपालन दुध उत्पादन जति हामी सुनसरी मोरङ यो जस प्रदेश कोशी प्रदेशभरिका साथीहरूलाई हामी मिटिङ बसेर अनि के गर्ने अब कसरी जाने भनेर हामी चाहिँ मिटिङ बसेरै यो कुराहरू गर्न खोजिरहेका छौँ। अब हाम्रो 3 गते 4 गतेको पछाडि नै यो कुराहरू हामी निर्णय गर्छौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद कुमारजी। उहाँ हुनुहुन्थ्यो दुग्ध उत्पादक किसान कुमार राउत।